हामी हिँडिसकेको छौँ र यस्तो डरलाग्दो अब पानी, अब हेर्नु न यो तपाईँहरूले, यस्तो डरलाग्दो दिन भइरहेको छ कि। विकासदालाई पनि भेटेँ हो। अब चाहिँ हामी निक्लेको, के गर्नु अब यस्तै छ।
ढिलो भयो, ढिलो।
र चाहिँ फोटोसुट हुँदैछ हल्का हो।
नकिने हो पनि।
यहाँनिर चाहिँ हात्ती क्रस हुँदो रहेछ, हेर्नु न, अनएक्सपेक्टेड हेर्नु न।
हेलो फ्रेन्ड्स, यहाँनिर हात्ती हेरिहाल्नुहोस् होला है। आम्बो कति रहेछ नि है यो।
एडभान्स अब चाहिँ लिँदैन यिनीहरूले एडभान्स।
र साथीभाइ हो, यी हाफ प्यान्टमा बसेँ अब चाहिँ भर्खर निक्लेको, सुब्रताले ड्राइभ गर्नु हुँदैछ।
त्यसरी
र यता चाहिँ साथी छ, एकदम पसिनै पसिना, धन्न बाइकले पुऱ्याइदियो हामीलाई यहाँसम्म चाहिँ। र हेलो साथीहरू सबैजनालाई गुड मर्निङ है। र आज चाहिँ हाम्रो वेडिङ छ कि, बिहानै जाँदैछु, यहाँनिर नै परेको। र यहाँ चाहिँ शीतला माता आशीर्वाद नलिई जानु सक्दैन हामी है। एकदमै फगी लागिरहेछ हेर्नु न। अब हामी चाहिँ यहाँबाट चाहिँ गाडी धुरासम्म चाहिँ स्कुटीमा जाने, त्यहाँदेखिको चाहिँ तल सुब्रजाले पर्खिरहनु भएको छ त्यहाँ चाहिँ। त्यो पछि चाहिँ हामी गाडीमा जाने। हत्तु भइसक्यो, बोल्नु पनि सकेको छैन, के हुन्छ नि, यस्तो डरलाग्दो। यहाँ हेर्नु रेनकोटमै छु, कस्तो हुन्छ क्या। अब फेरि आजै भन्नुपर्दाखेरि मेरो भाउचर सकिएर मैले फोन गर्नु पनि सकेको छुइनँ। यहाँ हेर्नु न यो दिन अम्बो यस्तो छ अहिले हाम्रो गाउँको नजारा चाहिँ। पानी पर्दा चाहिँ दामी देखिदिन्छ। हुन चाहिँ हामीलाई वेडिङमा चाहिँ 9 बज्नुभन्दा अगाडि आइपुग्नु भन्नुभएको छ, बागडुग्रा हो। अब यहाँबाट गाडी धुरा त हामीलाई त्यस्तो टाइम लाग्दैन नभनेको तपाईँको 30 मिनट सोचिदिनु, आधी घन्टामा त हामी आरामले पुग्छ होइन। अन्त अब कोही बेला फेरि बाटोको कुरा हो होइन, कोही बेला केही पनि हुनसक्छ, पहिरोहरू गएको हुनसक्छ। त्यही भएर चाहिँ अत्तालिँदै हिँडेको। कस्तो भइसक्यो अब बोल्नु पनि सकेको छैन म, कस्तो डरलाग्दो गलिसक्यो क्या। पसिना पनि निक्लिँदैछ, रेनकोट पनि लगाइरहेको छु। हुन चाहिँ अब त्यो मान्छे अब कति बजी आउँछ पनि, म त पुग्नु आँटेँ माथि, हेरौँ है। र अहिले म चाहिँ भन्नुपर्दाखेरि चाहिँ क्यान्टिन आइपुगेँ। यहाँ हेर्नु यो दिन अम्बो कस्तो छ दिन चाहिँ। र ऊमाथि चाहिँ आउँछ नि त साथी, त्यही भएर चाहिँ के दामी। यो चाहिँ क्यामुनाको बोर्ड हो। बिरुदा पनि ड्युटी जाँदै रहेछ आज चाहिँ। आजै होला फर्स्ट टाइम मर्निङमा भेटाएको बिर्दालाई, कहिले भेटा हुँदैन, म उठाएको त हुँदैन, 8 बजी उठाइ हुन्छ बिर्दाहरू, बिहानै जानुहुन्छ नि त। खलखल भयो हेर्नु गाइस आम्बो। यहाँ चाहिँ हाम्रो आइतबार चाहिँ हाट लाग्ने गर्छ, कुनै दिन देखाउने छु म तपाईँहरूलाई यहाँको। अब यो चाहिँ मेन रोड निक्ले, अब यहाँबाट चाहिँ हामी गाडी धुरा ओह्रालो जानुपर्छ। र अहिले के कस्तो हुन्छ म तपाईँहरूलाई बाटोमा भेट्नेछु है। अहिलेको अपडेट चाहिँ हल्का पानी पर्दैछ, एकछिनमा भेट्नेछु है। र अहिले चाहिँ म फिलहाल गाउँदेखिको माथि यहाँ हावाघरमा आइपुगेँ। यहाँनिर चाहिँ माथि छ सिभिल कोर्ट, यहाँनिर चाहिँ उजिर बस्ती, र यो चाहिँ हाम्रो गाउँ छिर्ने यो बाटो चाहिँ। र हेर्नु यस्तो डरलाग्दो पसिना आइसक्यो साथीहरू, अब जानै पर्छ के गर्नु है। खास चाहिँ हाम्रो हिजै जाने प्लान थियो तर भएन हो। यहाँ दिन पनि अम्बो यस्तो डरलाग्दो फगी लागिरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ टी सेन्टर हो केसेल्टन, हाम्रै गुड्रिकको। र तपाईँहरूले जतिजनाले पनि चायपत्ती किन्नु चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ दामी पाउनुहुन्छ है। र यो चाहिँ उजिर बस्ती मन्दिर जाने बाटो, गाउँ पनि यही बाटोबाट पस्छ। र यो चाहिँ उकालो कोर्ट जाने बाटो है। र यहाँबाट जानु भने चाहिँ हाम्रो गाउँ, यताबाट जानु भने चाहिँ पङ्खाबारी पुग्नुहुन्छ तपाईँहरू। र यस्तो छ हेर्नु यो पसिना आउँदैछ अरे साथी हो, ढिलो भइसक्यो नि अरूभन्दा पनि कि। अब है तपाईँहरूलाई भेटौँ तल पुगेर है। Hello good morning.
hello hello Hello, पानी पऱ्यो रिजेक्ट भयो हो, त्यही भएर जानै पऱ्यो।
र यस्तै भयो है पानीमा है, अब
हाम्रो त काम त कामै हो, ड्युटी ड्युटी भने जस्तै हो।
के गर्नु जानै पर्छ अब है हो नि। र अब म तपाईँहरूलाई एकछिनमा तल भेट्नेछु है, र हेर्दै गर्नु होला है। हामी हिँडिसकेको छौँ र यस्तो डरलाग्दो अब पानी, अब हेर्नु न यो तपाईँहरूले, यस्तो डरलाग्दो दिन भइरहेको छ कि। तपाईँहरूलाई नजारा देखाउँछु एक दुईवटा, हेर्नुहोस् होला।
पुलिसै पत्याउँदैन नि।
र अहिले हामी चाहिँ आइपुगेँ यहाँनिर मकैबारी अलिक तलनिर सातघुम्ती आइपुग्न आँटेको छौँ हामी। र हेर्न सक्नुहुन्छ दिन चाहिँ आम्बो केही देख्दैन अगाडि, आरामले जाँदैछ हामी हो। किनभने अब टु विलर्समा अलिकति उयो नै हुन्छ नि त।
आरामले जानुहुन्छ। गाडी फेरि कस्तो कुद्छ यो ओह्रालोमा। अहिले चाहिँ हामी पुगिसकेको छौँ सातघुम्ती। सातघुम्तीको बाटो यो चाहिँ हो गाइस, यस्तो छ यहाँनिर हो। र अहिले चाहिँ हामी जाँदैछौँ र शुक्रबार चाहिँ अति फोन
पर्खिरहेको होला
पर्खिरहेको होला नि, अब गाली खानै छ अलिकति लाग्नुपर्छ होइन, त्यस्तै हुन्छ नि त अब पानी परेको बेलामा अलिकति
वेटिङमा। त्यो सुक्रराज दा अहिले हामीलाई फ्लाइटमा नलैजाऊ भनेको हामी चढ्दिनँ फ्लाइटमा अहिले।
सुन्नुभयो होला सुक्रराज।
हामी बरु अलिक ढिलै नै पुग्छ 10 मिनट जस्तो।
के चाहिँ हामी पुगे पङ्खाबारी है, यो पङ्खाबारी आइपुग्यो हो। एकदमै दामी दिन भइदिइरहेको रहेछ न पङ्खाबारीको चाहिँ। पानी चाहिँ पर्दैछ हल्का फुल्का
हल्का गरम हुन्छ। कहाँ गएको भन्नु
पर्दैछ।
भिडियो सुक्रराज कहाँ गएको भन्नु पर्थ्यो त, उकालो गएको गाडी क्या त्यस्तै थियो नि त।
अहिले उयो गर्नुपर्छ नि क्या मजाको नि, क्या मजाको भ्यू देख्यो। आज फर्स्ट टाइम गरेको होला मैले यो जग्गामा चाहिँ भिडियो, दामी आयो। र तपाईँहरू पनि सिलगढी आउनु हुँदैछ भने चाहिँ यो रोडलाई प्रिफर गर्नु सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ यो रोड चाहिँ राम्रो चाहिँ राम्रो छ, एकदम दामी छ, तर आफ्नो होसियारमा हिँड्नुपर्छ यो बाटो चाहिँ, किनभने ड्राइभरहरू त्यस्तै भेटिन्छ है, एकदम अत्तालिने ड्राइभरहरू मात्रै भेटिन्छ नि यो रोडमा चाहिँ।
अनि आफ्नै लाइन हिँड्नु पऱ्यो अब।
हो नि, तर बाटो चाहिँ ओके छ नि, यो रुख हेब्बी मन परिदिन्छ नि मलाई,
अनि मलाई पनि दामी लाग्छ नि, रुख कत्रो छ है।
टर्निङमा ठिक्कै है। यो पनि हेर भनेको नि। हामी फिलहाल यो के अरे सातघुम्ती, ए सातघुम्ती भनेपछि यो साई मन्दिर तिर्छु। यस्तो छ है वेदर चाहिँ दामी छ कि, तर पानी चाहिँ पर्दैछ, पानीमा भिज्दै जाँदैछ। अब सुक्रताले फोन गर्नु भएको छ, तर सरी सुक्रता हामीले फोन उठाउनु पाइनँ, किन भन्दाखेरि चाहिँ अब भित्र भइसक्यो, रेनकोटभित्र दुईजना रेनकोट लगाइरहेको छु, पानी हेभी पर्दैछ माथितिर, त्यही भएर अब आइपुग्नु आँट्यो जस्ट सोच्नु अब 2 मिनटमा चाहिँ हामी त्यहाँनिर पुग्नेछौँ। दालाई पनि भेटेँ हो। अब चाहिँ हामी निक्लेको, के गर्नु अब यस्तै छ पानीले गर्दाखेरि अब चाहिँ हामी जाँदैछौँ।
ढिलो भयो, ढिलो
के कस्तो छ सुक्रा?
ढिलो भयो नि म र
कहाँ गएको त चाहिँ फेरि?
तिमीहरू
यताबाटै जानुपर्छ हामी।
हेर जस्तै पानी आयो हामी 7 करोडमा आइपुग्छु पुग्छु भनेको मान्छेहरू भयङ्कर भुर्केर आएको राति यिनीहरूले मलाई।
कस्तो डरलाग्दो, अरे बाटोमा त बिस्तारै आउनु पर्दैन,
तपाईँको यसो भनेको मलाई तपाईँ पो ढिलो हुन्छ होला त भनेको मलाई। आमामा
अब बाटोमा बिस्तारै हिँड्नु पर्यो।
अन्त बिस्तारै हिँड्नु लागि त छिटो हिँड्नु पऱ्यो, जस्तै म छिटो हिँडेँ।
फेरि यो मान्छेको ब्रेक राम्रोसँग लागेकै छैन। चाहिँ फोटोसुट हुँदैछ हल्का हो,
एक प्याकेट नकिने हो उनीहरू पनि।
र यस्तै छ, हामी कोही कोही बेला इन्जोय पनि गर्छ है। र अब चाहिँ हामी हतार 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 हामी निक्लिनुपर्छ।
ओ एउटा एक प्याकेट किने नि मैले नकिनेको नि त्यो पनि।
ठिकै छ त, अन्त के पनि छैन त। हामी फिलहाल अब पुग्न आँटेको छौँ के अरे दुधिया बजार। र अहिले चाहिँ मौसम चाहिँ दामी भइरहेछ। ब्लगमा हेर्नुभएको थियो हामीले यहाँनिर फ्युल अप गरेको थियो, फेरि फ्युल अप चाहिँ यहीँ हुने रहेछ सुक्रस दाको।
यही हो मेरो ओह्रालो आउँछ सधैँ।
यहाँनिर हामी फ्युल अप गर्नेछौँ अब हो। फ्युल अप गरेर चाहिँ त्यहाँदेखिको चाहिँ सिधै नन स्टप।
अटो छ भने मागिरहेको कतै हुन्छ है।
होइन अहिले
फिलहाल चाहिँ पेट्रोल पम्पमा फ्युल अप हुँदैछ, यतानिर गर्दैछ फ्युल अप। र म चाहिँ गाडीमा बसिरहेको छु। तब चाहिँ हामी सिधै नन स्टप जाने, किनभने फ्युल अप गर्नै पर्छ हो। र अब हामीलाई टाइम लाग्दैन, जस्तो पानीघट्टाको बाटो त त्यस्तो टाइम लाग्दैन अब हामीलाई हो। र हेर्दै गर्नुलाई त है, म तपाईँलाई देखाउने कोसिस गर्छु के के भेट्छ अब हामीले बाटोतिर है। र हेर्दै गर्नुलाई अनि पानीघट्टा ब्रिज, जसमा चाहिँ अस्ति तपाईँहरूले पहिला भ्लगमा हेर्नु भएको थियो, यहाँनिर चाहिँ हामी आएर चाहिँ यहाँ दामी छ नि है त, अस्ति चस्मा लगाएको।
अस्ति नै यहाँ खेलेको खोला ओ यहाँ आउनु छ नि मैले कुनाल ऊ उयो दामी छ नि यहाँ। अँ चस्मा कहाँ पाउँछ होला त्यो भोलि पर्सि।
यहाँनिर पनि उयो पनि दामी छ त्यो भाइको है, रिभर साइड दामी छ।
रिभर साइड, रिभर ग्रिल,
र गाइस यतातिर भिजिट गर्नु होला, दामी छ एकदमै।
रिभर ग्रिल के गाडी हो नि त
हामी पानीघट्टाको तपाईँको चेकपोस्टमा आइपुगिसक्यो हो। र यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ, यताबाट चाहिँ फेरि अब हामी पानीघट्टाको बजार आइपुग्छौँ। अब यहाँबाट छ तपाईँको एयरपोर्ट 22, काकरभित्ता 23, सिलगढी 28। र यहाँ बस पनि लागिरहेको रहेछ।
यहाँ बस पनि कुद्छ एउटा।
यहाँनिर चाहिँ हात्ती क्रस हुँदो रहेछ, हेर्नु न, अनएक्सपेक्टेड हेर्नु न, बाटोमा ऊ रोड क्रस गर्दै रहेछ हो, गयो यता यहाँनिर थियो, यहाँबाट चाहिँ हाम्रो त गाडी घुमाउनु पऱ्यो यहाँनिर हो।
हेलो फ्रेन्ड्स, यहाँनिर हात्ती हेरिहाल्नुहोस् होला है। आम्बो गतिलो रहेछ नि है यो। ओ गतिलो रहेछ है, गतिलो रहेछ नि। हाम्रो गाडी यहाँ चाहिँ हेर्नुहोस् त,
अहिले भर्खर मैले तपाईँहरूलाई सानो क्लिप देखाएको चाहिँ यो जग्गाको, यहाँबाट चाहिँ क्रस भएर चाहिँ यतापट्टि गएको छ,
यहाँ गएको छ है हाम्रो उयो
यतापट्टि पसेको छ हाम्रो गणेशजी चाहिँ हो।
गणेशजीको उयो भएको छ है, के अरे दर्शन।
दर्शन
कत्रो रहेछ त्यो पनि, अम्बो।
ओ गणेशजीको दर्शन भएको छ है।
यहाँ गणेशजीको बिहान दर्शन भएको छ हाम्रो।
अनि हो गणेशजीको दाबी, त्यो पनि प्योर गणेशजी।
भयो प्योर। अनि
अनि होइन यो क्रसिङ एरिया हो नि त है यो।
अब ल यो त क्रसिङ यहीँ त उयो गरेको त अस्ति भने ऊ त्यो ए बाँदर पो रहेछ नि।
तिराना काटेर चाहिँ हामी जाँदैछौँ।
म त होइन, म चाहिँ उयो जस्तो लाग्यो नि त, त्यो के अरे के भन्छ भाइ त्यो उड्ने त्यो के अरे नाम त छ्या कस्तो उड्ने हुन्छ नि स्क्वायर हो क्या, होइन उड्ने स्क्वायर हो क्या,
ए भन्छ भन्छ। र अहिले हामी चाहिँ ब्याङ्क ए
राजपङ्क्षी।
यो त महँगो नि है।
अनि राजपङ्क्षी जस्तो लाग्यो नि त भाइ।
गाइस अहिले हामी फर्क्यो हामी।
हात्तीले बाटो रोकेको छ होइन। अब चाहिँ यहाँ हेर्नु ल अगाडि केले रोकेको छ हेर्नु ल।
अब चाहिँ गाईले रोक्छ बाटो
हामीलाई ब्लकै हुँदैछ आजको दिनमा चाहिँ बाटो है। यहाँ नै यस्तो बिघ्न छ यहाँ नै। यहाँनिर चाहिँ हामीलाई ब्लक गरिरहेको छ पुरै रहेछ नि। र अब हाम्रो पुग्नु त्यस्तो टाइम छैन, अब हामी पुग्न आँटेको टाइम त लाग्दैन, हामी अन टाइममै पुग्नेछौँ। अब हामीले 9 बजी भन्नुभएको थियो, 9 बजीभन्दा अलिकति अगाडि पुग्ने चाहिँ अब हाम्रो यो थियो।
कति किलोमिटर स्पिड थियो गाडी गाडी हेर कति
पुग्छौँ अब हामी। र हाम्रो हेर्नु स्पिड यस्तो स्पिड कुद्दैछ अब हामी हुन्छ नि।
अगाडि
अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्न आँटेको छौँ। यो ब्रिजदेखिको चाहिँ उतापट्टि 5 सेक्टरमा जानुपर्छ हामी, 5 लेनमा। हामी यहाँ सुकाश चाहिँ यहाँ ब्रेक बनाउँदैछ, यता कुणाल चाहिँ हाम्रो साथी पछाडि बसिरहेको छ हो। र यहाँनिर चाहिँ स्विमिङ पनि गर्दो रहेछ।
है यहाँ रहेछ खोला अन्त।
खोला दामी रहेछ त्यहाँ पनि है। र अहिलेको दिन चाहिँ भन्नुपर्दाखेरि चाहिँ अहिलेको अपडेट चाहिँ तपाईँको 9 बज्न आँटेको छ। र यस्तो डरलाग्दो अब गरम चाहिँ अब चढ्दैछ, अब भर्खर पानी रहेको रहेछ। अब सोच्नु हालत चाहिँ कस्तो हुन्छ होला अब हाम्रो, हेरौँ है के कस्तो हुनेछ। म तपाईँहरूलाई हल्का हल्का क्लिप चाहिँ देखाउँछु, त्यस्तो त अब म गर्नु पाउँदिनँ किन भन्दाखेरि अब यता काम गर्नुपर्छ मैले। जे जति पाउँछु म तपाईँहरूलाई हालेर देखाउने छु है त, हेर्दै गर्नु होला है त गाइस। ल है त साथीहरू, अब चाहिँ हाम्रो चाहिँ वेडिङ पनि सकिसक्यो। हाले त वेडिङहरू पनि सकिसक्यो। ए यहाँ चाहिँ अब उसले लोकल पनि पाएको छ हो यो फ्यान खोल्नु, तर चल्दै गरेको फ्यान खोल्छ अब उसले। कहिले देख्नुभएको छ साथीहरू तपाईँहरूले? यहाँ फर्स्ट टाइम देख्नुहुन्छ कि हात रह्यो कि फ्यान रह्यो, दुईटामा एउटा चाहिँ रहन्छ हो। र साथीहरू हाम्रो फाइनली सकियो। यहाँनिर थियो आज चाहिँ हाम्रो वेडिङ, तर मैले वेडिङको चाहिँ मैले तपाईँहरूलाई देखाउनु सकिनँ, कारण किन भन्दाखेरि हामी वेडिङमा चाहिँ पुरै बिजी हुन्छ क्या, त्यो भिडियोजहरू बनाउनु सक्दैन हो। अन्त अहिले चाहिँ हामी छौँ यो बागडुग्रामा छौँ। र बागडुग्राको चाहिँ अहिले चाहिँ यस्तो रात परिसक्यो, यस्तो भइरहेछ। यहाँनिर ग्राउन्ड पनि रहेछ, यो चाहिँ आर्मीको एरिया हो, यतानिर दामी भइदिरहेछ। र हेर्न सक्नुहुन्छ यस्तो गति भइसक्यो, हेभी गरम छ है। अझै आज पानी परेको थियो, पानी परेर चाहिँ म र साथी चाहिँ स्कुटीमा आएको नि त। अन्त तपाईँहरूले हेर्नुभयो होला त्यहाँनिर आउँदाखेरि हात्तीहरू पनि भेटेको थियौँ हामीले हो। र अल सेट हाम्रो चाहिँ सबै प्याकिङ चाहिँ सबै भइसक्यो। यहाँनिर गिम्बल, यहाँनिर वायर र यो लाइटहरू, अन्त यहाँनिर क्यामेरा, यसमा पनि क्यामेराजहरू छ, उयसमा ड्रोन, यसमा पनि क्यामेराजहरू छ। र यस्तै छ है, हेर्दै जानु होला, म तपाईँहरूलाई एकछिनमा अपडेट दिनेछु के कसो हुनेछ है त गाइस। हाम्रो चाहिँ वेडिङ चाहिँ बाहिरबाट चाहिँ यो हो सैनिक वेलफेयर सेन्टर। र अब चाहिँ प्याक गरेर सट्ट राखेको छ हामीले हो। यहाँ चाहिँ यस्तो रहेछ, दामी रहेछ यहाँनिर चाहिँ, यहाँ नै। र साथीहरू त्यही हो, अब घर फर्किने हामी पनि हो, गरम भयो। र हेर्दै गर्नु होला है त के कस्तो हुन्छ है। र यो भिडियो म ज्यादा लेन्दी पनि गर्नु चाहदिनँ है। केटाहरू पनि आइसकेको छ, यी केटाहरू चाहिँ यस्तो छ यिनीहरू चाहिँ क्या,
सो गाइस केटाहरू यिनीहरू छ
ए यस्तो छ।
यो के अरे खाली पेटहरू छ यिनीहरू।
यता छ अर्को हो, यता छ अर्को हो, यता अर्को छ, यता सुखराज दा छ हो।
यो सब सुअर बन रह्यो सुअर।
र गाइस सानोबाट रिल्स सुट हुँदै थियो नि त हाम्रो, कि रिल्स गरेको होइन, रिल्स सुट हुँदै थियो।
र है त अब चाहिँ हामी यहाँबाट खै निक्ल्यौँ भनेको हामीले गाडी नै गरिदिनु भएको छैन, किनभने हामीले ल्याएको गाडी चाहिँ पर घरमा छ नि त, यहाँबाट निकै टाढो नै छ नि त, नभनेको 5-6 किलोमिटर छ, त्यही भएर चाहिँ हुन्छ है त।
एडभान्टेज अब चाहिँ लिँदैन यिनीहरूले एडभान्टेज।
र साथीभाइ हो यी हाफ प्यान्टमा बसेँ अब चाहिँ भर्खर निक्लेको सुक्रदाले ड्राइभ गर्नुहुँदैछ।
त्यसरी
र यता चाहिँ साथी छ एकदम पसिनै पसिना, धन्न बाइकले पुऱ्याइदियो हामीलाई यहाँसम्म चाहिँ साथीहरूले। यो अहिलेको नजारा चाहिँ अँध्यारो भइसकेको छ। अब चाहिँ हामी निक्लेको र हेर्दै गर्नु होला है बाटोतिर के के कसो हुन्छ म देखाउने छु तपाईँहरूलाई, प्रयास गर्छु देखाउने। ल है त साथीहरू, हामी चाहिँ र साथीहरू हामी चाहिँ यस्तो स्पिड जाँदैछौँ कि यहाँबाट, किन भन्दाखेरि चाहिँ यो जग्गा चाहिँ अब त्यस्तो उयो छैन नि त है। बिहान पनि हामीले यही जग्गामा चाहिँ हामीले भेटेको नि त, यो चाहिँ क्रसिङ लाइन हो नि त यिनीहरूको कि, त्यही भएर अलिकति टेन्सनै हुन्छ। अगाडि गाडी खोजेको एउटा गाडी थिएन नि त, लात्ता भनेर चाहिँ हामी नै हिँडेको, ऊ पर चाहिँ रहेछ गाडी। र अब त हामी पुग्न आँट्यो, पानी घट्टा मोड आइपुग्न आँट्यो हो, त्यस्तो अब डर चाहिँ छैन।
त्यो आयो यहाँ मोड आयो त अन्त, मोड आयो त अन्त।
अघि चाहिँ डर लाग्दै अब डर पसेको थियो हाम्रो। र हुन्छ त साथी, एकछिनमा भेट्नेछु। अहिले चाहिँ साथीहरू हाम्रो चाहिँ सडनली प्लान चेन्ज भयो, किन भन्दाखेरि चाहिँ पानी आएको कारणले पुरा पानी पर्दै थियो नि त कि, नभए खरसाङमा पनि पुरै पानी पर्दैछ अरे र तिनधारेमा पनि पानी छ। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो श्री चाहिँ सुखराज दा, यहाँ सुखराज दा हुनुहुन्छ, सुखराज दाहरूमै हुनेछ। अब त भोलि मात्रै जाने भनेर, किनभने बेलुका राति हुँदा अब रिक्स लिनु पनि भएन, पानी पर्दैछ, फेरि अब रेनकोटहरू छ, अहिलेको सिचुएसन फेरि राम्रो छैन नि त, कतैतिर केही रुखहरू ढलेन फेरि त्यो बेफत्तु यसमा मात्रै पर्छ भनेर चाहिँ है।
ल्यान्डस्लाइडहरू हुन्छ है,
हाम्रो त त्यही हो नि त, पाहाडको त होइन, त्यही भनेर चाहिँ।
ल्यान्डस्लाइडहरू हुन्छ।
र गाइस अहिले चाहिँ हामी यो बाटो जाँदैछौँ, नयाँ कमानको बाटो। म चाहिँ फर्स्ट टाइम हिँडेको यो बाटो, अन्त राम्रो एकदमै दामी रहेछ। मैले सुखराज दाको भ्लगमा चाहिँ हेरेको। र तपाईँहरूलाई यो नयाँ कमानको बाटो हेर्नु छ भने चाहिँ मेरो साथीहरू जति पनि हुनुहुन्छ सुखराज डुमी राई फेसबुक पेजमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै दामी दिउँसोको त झन् अब तपाईँहरूलाई त अहिले मैले बेलुकाको मात्रै देखाउँदैछु, एकदमै दामी। र यस्तै छ अब हाम्रो है। आज चाहिँ खासै अब हामी घरै जाने भनेको थियो, तर अब पानीले गर्दा त्यही हो। फेरि अब भोलि मात्रै मेरो रेस्ट हो नि त, ए भोलि र पर्सि 19 र 20 21 त फेरि म जानुपर्छ, त्यो भएर चाहिँ ठिकै छ, दादाहरूसँग बस्नु पनि पायो हो। त्यस्तो छ अहिले चाहिँ गाइस।
दामी भइरहेको छ दिन,
पानी पनि पर्दैछ, शीतल चाहिँ शीतल छ क्या।
मजाको छ बाटो पनि दामी छ है,
शान्ति शान्ति छ नि त, आम्बो कस्तो टर्निङ रहेछ।
दामी छ, साफ टर्न छ है।
बाटो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदम पिच रहेछ बाटो, मजाको रहेछ। र गाइस अहिले तपाईँहरूलाई म तिनधारे पुगेर भेट्नेछु है त। र बाटो भुलेको अवस्था हो, सिधै उकालो जाँदै थियो, हामी चाहिँ जानुपर्ने रहेछ ओह्रालो।
यता उता माथि गर्नु पुग्छ अरे।
उकालोबाट चाहिँ कहाँ पुग्छ? ए यो बाटो चाहिँ सिलगढी क्या त?
यो हातमा राख त, अब उकालो छ झर्छ।
सिलगढी झन् दामी देख्दो रहेछ नि यहाँबाट, हेर्नु न के साथीहरू, मजाको देखिँदो रहेछ भ्युस। एक दिन म तपाईँहरूलाई देखाउने छु यहाँनिर, अवश्य आउँछु म, डेमै आउँछु, त्यति बेला म तपाईँहरूलाई देखाउँछु। राति हुँदा त त्यस्तो देख्दैन, राति हुँदा चाहिँ सिलगढी चाहिँ दामी देख्छ हाम्रोबाट, यतातिरबाट चाहिँ झिलिलिली।
यो फर्स्ट गाउँ हो, नयाँ गाउँको
यो नयाँ कमानको ए हेर्नु साथीहरू सिलगढी प्लिज देखिदिन्छ क्या आम्मा झिलिलिलिलिली।
फर्स्ट गाउँ।
र कुनल एक्लै आएको कुनल हो स्कुटीमै, र हामीले यहाँ पार्क गरेको छौँ।
यस गाइस,
ए भर्खर आइपुगेको हामी, आम्मा हत्तु भइसक्यो।
मेरो गाडी पनि पार्क।
उसो प्रजाको पनि खुल्लै राखिरहेको छ हामीले गाडी,
ए अँ नि, खुला छ यहाँ,
अब त्यहाँ लक गर्नुपर्छ। ए यहाँनिर छ गाडी चाहिँ, यहाँ राख्छ नि त क्या। यहाँबाट चाहिँ अब हामी ऊ माथि जानु छ, ऊ माथि लाइट देख्दै गरेको जग्गामा
ढुङ्गा लगाउनु न।
ढुङ्गा त्यहीँ रहेछ। ए यस्तो छ गाडी हो। र साथीहरू एकछिनमा भेट्नेछु है त। अहिले एन्ड चाहिँ म माथि घर पुगेर नै गर्छु र हेर्दै गर्नु होला है त। र अब चाहिँ साथीभाइ जाँदैछु साथीहरू, ल ल ल
ल भाइ, ल ल ल, भेट्यो।
पानी पर्छ नजाऊ भनेको क्या।
ल भेटौँ है।
अझै पानी पर्छ पुरा माथि
र अब चाहिँ यो उकालो जानुपर्छ नि त, यहाँनिर गाडी यहाँ राखेर हो, अब यो उकालो हो। र एकछिनमा तपाईँहरूलाई घरमा पुगेर भेट्नेछु है त।
भिजेको
र साथीहरू फाइनली सुखराज दाको घर चाहिँ आइपुगेँ। यहाँ हेर्नु, यहाँबाट दामी देख्छ यो सबै सिलगढी, हेर्नु न क्या दामी देखिदिन्छ नाइटको भ्यू चाहिँ। र भर्खर आइपुगेँ गरमले। र गाइस आज यहीँ बसेको छु र फेरि अब भोलिको भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ। र thank you so much for watching है। र प्लिज सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Bye bye, take care, good night. र गाइस अहिले चाहिँ यहाँ फ्यान पनि खोलिरहेको छ, यति गरम तिनधारे पनि, ब्यागहरू यहीँ छ हाम्रो। र अहिले चाहिँ सुकराज दाकोमा आइपुगेँ र सुकराज दाको किचनमा आएको छ अहिले चाहिँ, किनभने भाउजू र भाइ चाहिँ सोध्नु भयो, किनभने ढिलो भइसक्यो नि त, निन्द्रा पनि लाग्छ, फेरि भाइको स्कुल पनि छ भोलि हो। यहाँ चाहिँ यत्तिको डेडिकेसन चाहिँ हुनु पऱ्यो नि त केटाहरूलाई, भोक लाग्यो भोक लाग्यो भनेर चाहिँ यत्तिको चाहिँ हामीलाई बनाइदिँदैछ हो।
यहाँ चिकन भोक लागेको स्न्याक्स
यहाँनिर हेर चिकन पनि छ, ए दामी बनाउँदैछ नि, मलाई त यस्तो मनपर्छ झोल भएको हुन्छ, भइहाल्छ नि अहिले खाँदा भइहाल्छ नि, यत्तिको चाहिँ हुनुपर्छ गाइस हो।
चिकन भात पनि छ
र यस्तो छ यहाँनिर भर्खर आइपुगेको हामी, त्यो पनि हातमुख धोयो अरे, यति गरम हुन्छ, हेर्दै गर्नुहोस् त।
यतिको चाहिँ